मान्य दिनेश कुमार यादव।
तर आफूलाई खान नभए चाहिँ हो नि त्यस्तो।
सम्माननीय सभामुख महोदय, 2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरे मात्र डाक्टर बनेको, भर्खरे एमबिबिएसको डिग्री हातमा दिएको डाक्टर, म स्वयं डाक्टर तोशीमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गऱ्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 ले कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 ले सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3 देखि 5 वर्षसम्मको 3 वर्षको कैद, 3 लाख जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचार र बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य गरिएमा अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1 लाखको सजाय, 1 लाखको जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन।
मान्य समय सिद्धियो, छोट्याउनुहोस्।
त्यसै कारणले जसरी मैले छोट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, 1 मिनट मैले थप माग गर्दछु। प्लिज मैले अनुरोध गर्न चाहन्छु 1 मिनट।
समय छोट्याउनुहोस्, समय सकिसकेको छ, छोट्याउनुहोस्।
हस् हस् हस्, धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। त्यसरी नै स्वास्थ्यकर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ।
भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ।
समय सक्यो।
मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो, बिना धरौटीको जेल चलानको विधि यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु।
मन्त्रीज्यू सिद्ध्याउनुहोस्।
धन्यवाद।
अशोकसँग भेट भएको त होइन? हिजो होइन बात बिहान। अहिले ड्युटीमा छन्? अशोकको पनि प्राञ्जल पनि विजयको? ए त्यसो भए अन्जितको पनि छुट्टी फोन गर्न पनि पाइएको छैन, कन्ट्याक्ट भएको छैन भन्नु। खै ज्वाइँको केही भएको छैन, खै केही भन्नु भएन कि खै होला कि छैन खै ज्वाइँको पनि।
त्यसपछि मान्य डाक्टर तोशीमा कार्की।
है दिछन् नाति पास भयो,
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला आज मात्रै प्रकाशित भएको एसईई परीक्षामा उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई र थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
बी प्लस ल्याएको। भनेपछि आएर बिहान हिजै निक्लिनु भनेको थियो, हिजो निक्लेन।
सभामुख महोदय, आज यो विशेष समयमा मैले यो आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम बजेट निर्माणको प्रक्रियामा
अनि आज बिहान मैले 9 बजीतिर फोन गरेको थिएँ, रिजल्ट त निक्लिएको छ तर वेबसाइटमा देखाएको छैन भन्नुहुन्थ्यो ज्वाइँले। अनि पछि चाहिँ देखिएछ भन्नुहुन्थ्यो।
सङ्घीय सरकार, प्रतिनिधि सभा, प्रदेश सरकार, प्रदेश सभा र स्थानीय तहहरूमा देखा परेको संविधानको कार्यान्वयनको क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा, बजेट निर्माणको प्रक्रियामा देखा परेका असङ्गतिहरूको क्षेत्रमा, अराजकताका क्षेत्रमा उत्पन्न भएका जे समस्याहरू छन् त्यसको समाधानतर्फ सरकारको ध्यान जान जरुरी छ।
मैले पनि सोधेको थिएँ, राम्रै भएछ फेरि। होइन गर्मी छैन, दिउँसो काममा जाने मान्छेलाई त गर्मी नै होला, हामीलाई त त्यही त्यस्तो गर्मी छैन, घरभित्र चाहिँ एकदम शीतल छ, आनन्द छ। तेरो तर्फतिर गर्मी छ, तर पनि नेपालमा
म सभामुख मार्फत सिङ्गो देशको र जिम्मेवार सबै पक्षको ध्यानाकर्षण गर्न चाहन्छु।
उहाँ हाम्रो तिर त डुम्कोतिर त 48 पुगेको छ।
सभामुख महोदय, हामीले विगत वर्ष र यो वर्ष पनि स्वयं प्रतिनिधि सभामा धेरै दिन लगाएर नीति कार्यक्रम बजेटमा छलफल गऱ्यौँ, तर अन्तिममा हामीले
अहिले त अब त पानी पर्न थालेछ कि बिस्तारै कम होला नि। खै भन्न त अस्तिदेखिको मनसुन भित्रियो भन्छ, कता भित्रियो भित्रियो थाहा छैन।
केवल परम्परालाई, विगतको अभ्यासलाई दोष दिएर कमा फुलस्टप चेन्ज नगरिकन पारित गऱ्यौँ।
मनसुन भित्रिएपछि पानी त
प्रदेशमा अहिले बजेटमाथि कतिपय प्रदेशहरूमा छलफल चलिरहेको छ र प्रदेशहरूमा चलिरहेका छलफलहरू, त्यहाँ प्रस्तुत भएका नीति कार्यक्रम र बजेटहरूको अवस्थालाई हेर्ने हो भने अत्यन्त विडम्बनापूर्ण परिस्थिति हामी देख्न सक्छौँ।
फेरि त्यही त मलाई अस्ति देखाएको थियो इटौरीमा त्यो पानी परेर कपडा पसलहरू भिजेर बिजोग देखाएको थियो कि कहीँ त्यस्तो छ, कहीँ पानी आउँदैन। त्यही त राम्रो पानी आएन।
स्थानीय तहहरूले 10 गतेभित्र, असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने कानुनी संवैधानिक व्यवस्था छ, तर नेपालका 42-43वटा स्थानीय तहहरूमा बजेट पेश हुन सकेन।
अहिले खानपिन भएको छैन होला कि, चाहिएको छ कि अलिक? ए ल ल भरे पऱ्यो बेलासी कुरा गरौँला।
कतिपय स्थानीय तहहरूमा कुर्ची तोडफोड गर्ने जस्ता अराजकताका व्यवहारहरू देखिए। विगतमा हामीले पुँजीगत खर्चमा भएको क्षमता, बजेटको छनौटको प्राथमिकता र त्यसको कार्यान्वयनको प्रक्रियामा हामीले जे देखिरहेका छौँ, केन्द्र, प्रदेश र स्थानीय तहमा जुन प्रकारको कानुनको संविधानको पालनामा, कार्यान्वयन गर्ने क्षमतामा, सङ्घीय शासन प्रणालीको आचरण व्यवहार र त्यसको मूल्य मान्यतामा र हाम्रो चाहिँ आफ्नो देशको हित र जनताको हितको पक्षमा जनताको सेवा गर्ने क्षेत्रमा जुन प्रकारका असङ्गतिहरू देखा परेका छन् त्यसको समाधानका लागि हामीले एकपटक नयाँ ढङ्गले बहस गर्नुपर्ने आवश्यकता देखा परेको आवश्यकता भएको मैले महसुस गरेको छु र त्यसको लागि म ध्यान आकर्षण गर्न चाहन्छु।
आज कहाँ हो तिनीहरूको काम भएको पनि पानी हो कि नजिकै हो कि टाढै हो खै? बाहिर बसेर यतिको बस्दा जाडो जाडो हुन्छ नि होइन?
सभामुख महोदय, अहिले हामीले सङ्घीय शासन प्रणालीको मर्मलाई, भावनालाई, त्यसको स्पिरिटलाई र आजको जनअपेक्षालाई हेर्ने हो भने हामीले संविधान र कानुनको पालना हुनुपर्ने, तर अहिले स्थानीय तहको बजेट 10 गतेभित्र प्रस्तुत गर्ने कानुनी प्रबन्धका हिसाबले भन्ने हो भने संविधान र कानुनको उल्लङ्घन भयो।
अब त्यो डुल्न निस्किन पाए पनि हुन्थ्यो नि, 1-2 घन्टा यसो घुम्नु। अब सबै घरतिर जानुपर्छ क्या डुल्दै, रेस्ट गर्दै गर्दा पनि फेरि खाना खाएर
कि यो देशमा संविधान र कानुनको उल्लङ्घन हुने परिस्थितिको निर्माणमा हामी मूकदर्शक बनेर बस्न मिल्छ वा त्यसको समाधान गर्नुपर्दछ?
न त यसो घुम्दै जानु दिनको पनि। अब बोलायो भने आमालाई पनि लिएर जानु पर्ला, यसो डुलेर आउनु।
सैद्धान्तिक मान्यता बमोजिम अधिकारको बाँडफाँड र त्यसको सुनिश्चितता, त्यसको
बिहान एकछिन त्यही पार्कतिर त्यता गएर डुलेर आउने।
कार्यान्वयनको प्रभावकारिता, सेवा प्रवाहमा सरलीकरण, सुशासनको प्रत्याभूति, विकास खर्चमा क्षमता, विकास खर्च सम्पूर्ण रूपले कार्यान्वयन हुने गरी विकास खर्चलाई खर्च गर्न सक्ने क्षमताको वृद्धि, शिक्षा स्वास्थ्य क्षेत्रमा राज्यको दायित्व र कर्तव्यको पालना लगायतका क्षेत्रमा जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यसको कारण के हो, त्यसको समस्याको जड के हो, त्यसको समाधान के गर्नुपर्दछ, के त्यो चाहिँ हाम्रो नीतिमा भएको खराबी हो, प्रणालीमा देखा परेको खराबी हो वा कार्यान्वयनमा हाम्रो क्षमताको कमी हो अथवा हामीभित्र अन्तर्निहित नियत समस्या हो।
त्यो माइन्ड फ्रेस भए पो अलिकति आफूलाई माइन्डै फ्रेस नभए। चिसो हावा भेस्ट लाएर आउँछ हो।
यसतर्फ हामीले गम्भीरतापूर्वक छलफल गर्न तयार नहुने हो, त्यसको समाधानका लागि पहल नलिने हो भने देशमा भयङ्कर अराजकता बढ्ने, हाम्रो संविधान र कानुनको पालनामा समस्या पैदा हुने यो चाहिँ परिस्थिति देखा परेको हुँदाखेरि म आजको यो संसद मार्फत, विशेष समय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु।
मान्छे गयो भयो
आज केन्द्र र प्रदेशमा योजना आयोगहरू छन्, स्थानीय तहमा उपभोक्ता के अरे यो चाहिँ उपभोक्ता समितिहरू अथवा चाहिँ टोल विकास संस्थाहरू छन्, वडापालिकाहरूले बजेट छलफलमा गर्छन्, तर ती योजना आयोग र स्थानीय तहको बिचमा कुनै समन्वय छैन। त्यसको प्राथमिकता निर्धारणमा कुनै एथेन्टिक योजना र त्यसको प्रभाव, त्यसको चाहिँ त्यसमा कहाँनिर बसेर हामीले कसरी गर्ने भन्ने विषयमा एकरूपता देखा पर्न सकेको छैन, जसले गर्दाखेरि जसकेलाबाट योजना पर्ने, प्राथमिकताका आधारमा योजनाहरू नपर्ने, परेका योजनाहरू कार्यान्वयन हुन नसक्ने, अन्तर मन्त्रालय समन्वयको अभाव हुने। आज सङ्घीय सरकारले प्रदेशमा मुख्य सचिव पठाउँछ, स्थानीय तहमा कार्यकारी प्रमुख पठाउँछ, जिल्लामा चाहिँ सङ्घीय कार्यालयहरू छन्, तर ती कार्यालयहरूको समन्वयको जुन भूमिका हो, शासन प्रणालीका आधारमा जुन भूमिका खेल्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन र यसले गम्भीर प्रश्नहरू खडा गरिरहेका छन्। आज बजेट विनियोजनका हिसाबले हामीले संविधानमा समाजवादतर्फ जाने कुरा गरेका छौँ, तर आज हामीले जुन स्रोतको वितरणको कुरा गरिरहेका छौँ, जुन प्रकारले हामीले यो चाहिँ वितरणमुखी प्रक्रियालाई अवलम्बन गरिरहेका छौँ, कि यो तरिकाले समाजवाद हासिल गर्छ, सुखी नेपाली समृद्ध नेपालको जनअपेक्षा पुरा हुन्छ, अथवा हामीले देशलाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड र स्वाभिमानी राष्ट्रको रूपमा स्थापित गर्न सक्छौँ। त्यसकारणले म सिङ्गो सरकार र समग्र चाहिँ सबैतर्फ म के ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले स्थापित गरेको
हजुर
पर्खिनु आइज, यहाँ पर्खिएर बस्नु
सङ्घीय शासन प्रणाली, त्यसको कार्यान्वयनको प्रक्रिया र हाम्रो क्षमता, यसको बिचमा देखा परेका समस्याहरूको पहिचान गरी त्यसको समाधानतर्फ अगाडि बढ्नको लागि म सिङ्गो संसद, यो संसद मार्फत, सभामुखज्यू मार्फत म सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
ल ल
धन्यवाद।
यहीँ पर्खि, तकिया ल्याइदिउँ भित्रबाट।
परेन, यत्तिकै हुन्छ। यहाँ म भिडियो बनाउँदै बस्दै गर्छु।
यो के चार्जै हुनु छोड्यो त यार, के भयो?
मान्य योगेन्द्र मण्डल।
हेलो,
सम्माननीय सभामुख महोदय, सरकारी कलेजहरू खास गरेर आङ्गिक कलेजहरूमा निजी व्यापार भइरहेको छ।
के गर्दैछौ? ड्युटी गरेर आयो?
सरकारी कलेजहरूमा प्राइभेट कलेज जसरी निजी अनुमति लिने र अकुत पैसा उठाएर व्यापार गर्ने त्यो जो खुलियाम भ्रष्टाचार भइरहेछ त्यसको अवस्था के हो हामी जान्न चाहन्छौँ।
के भयो फेरि? के रोगी त सबै त्यस्तै त हो।
सरकारी स्कुलमा, सरकारी कलेजहरूमा सबै पूर्वाधार सरकारी हो।
के भएको खास? कमजोरी भएको?
सरकारी पैसाबाट तलब खाने, निजी अनुमति लिएर पैसा उठाउने र पुरै अपारदर्शी ढङ्गले त्यसको दुरुपयोग गर्ने जो काम भइरहेछ त्यो रोक्न जरुरी छ।
अहिले घरै हो?
त्यो सरकारी अडिट हुनुपर्छ, सरकारी खातामा आउनुपर्छ, सरकारी ढङ्गले नियमन हुनुपर्छ।
ए ल ल, मैले पनि यसो हेरेको, मैले भर्खर देखाएको थिएँ बर्थडे भनेर विकास थापाले हालिदिएछन्।
तर आज अधिकांश कलेजहरू जति नाम चलेका कलेजहरू छ सबै निजी व्यापारमा लागेका छन्।
अनि बाबुको रिजल्ट राम्रै भयो के अरे?
यसरी खुल्याम शिक्षा क्षेत्रमा, खास गरेर उच्च शिक्षा क्षेत्रमा जो खुल्याम भ्रष्टाचार भइरहेको छ त्यसलाई रोक्न जरुरी छ। नेपालका कलेजहरूमा विद्यार्थी छैन।
अँ, बी ल्याएर रहेछ कि?
यसको एउटै कारण हो कि
अँ, प्लस हो, बी प्लस हो।
देशले डिमान्ड गरेको, समाजले माग गरेको सब्जेक्टमा पढाइ छैन।
अँ, बी प्लस, 2.83 कति देख्न
जुन समाजले डिमान्ड गरिरहेको छ, विद्यार्थीहरूले रुचाइरहेको छ, त्यो सब्जेक्टको सम्बन्ध नै पाउँदैन।
83, 2.83 ल्याएको।
म उदाहरणको लागि भन्न चाहन्छु, अहिलेको युग आइटीको युग हो। आइटीसँग जोडिएका विषयहरूको सम्बन्ध नै पाउँदैन।
ल ल, आराम गरेर जाउँ त, पछि आराम गरेर त पछि कुरा गरौँला, भोलि कुरा गरौँला।
15 वर्षदेखि खास गरेर त्रिभुवन युनिभर्सिटीमा 15 वर्षदेखि आइटीको अनुमति दिएको छैन।
अब
सिन्डिकेट छ त्यहाँ सभामुखज्यू।
दबाई ल्याउनलाई दबाई कति हालिदिएछ?
सामुदायिक स्कुलहरूले, सामुदायिक कलेजहरूले त एउटाले पनि पाएको छैन।
ए, 2-4 रुपियाँ फेरि हालिदिन्छु भने त्यो 20,000 रुपियाँ त्यो मुकुन्दको बुढी आउँदैछन्, अब कहिले आउँछन्?
सामुदायिक कलेजहरूले किन पाएन भन्ने हामी जान्न पनि चाहन्छौँ। सामुदायिक कलेजहरूले त कम फिस लिन्छ, त्यसले राम्रो सर्भिस दिन सक्छ।
पासपोर्ट हात परेको छैन। पासपोर्ट हात परेपछि मुकुन्दको बुढी त्यो आउने बेला चाहिँ म ज्वाइँलाई खबर गर्छु, दबाई ल्याएर त्यहीँ उहीँ घरै छोडिदिए हुन्छ।
आङ्गिक कलेजहरूले कम फिस लिन्छ, तर काठमाडौँ केन्द्रित मात्र कलेजले पाउने, त्यसमा पनि निजीका सीमित सिन्डिकेट त्यसमा हुने र विद्यार्थीहरू करोडौँ लाखौँ पैसा खर्चिनुपर्ने जो स्थिति छ त्यो रोक्न जरुरी छ।
ल ल, अहिले छैन, 20-25 हजार कति पुग्छ त्यति हालिदिन्छु, फेरि 2-4 पछि हालिदिन्छु भने हो। अहिले त्यही त्यसै गर। ल ल ल
र सम्बन्धन जसमा डिमान्ड छ त्यो बढाउनु पर्ने हो। आज हामी के देखिरहेछौँ भने जुन संकायमा विद्यार्थी छैन त्यहाँ थाई टिचरहरू, त्यहाँ थाई टिचर छन्, हाजिरी बनाएर जान्छ, तर त्यही कलेजमा आंशिक टिचरहरू जसले मरिमरि पढाउँछ थोरै फी छ।
ल, हुन्छ भयो। खै नानी साङ्ला कता खान्छ? नानी साङ्ला नमस्कार नमस्कार।
जो टिचरले पढाउनै सक्दैन, पढाउने कुनै काम गरेको छैन, विद्यार्थी छैन, ती संकायहरूमा जति पनि विद्यार्थी टिचर हुने र जुन जहाँ बढी डिमान्ड छ, विद्यार्थीको सङ्ख्या बढी छ, जहाँ आंशिक टिचरले पढाइरहेछ, त्यहाँ यो हालत हुने।
जन्मदिनको धेरै धेरै शुभकामना छ। अब के छ त दिदीहरू आएनन् होला के पोखराबाट?
त्यसमा एउटै कारण हो राजनीतिक भागभन्डामा युनिभर्सिटीको बाँडफाँड। युनिभर्सिटीका जति पनि पदहरू छन् त्यो खिचडी चरित्रको छ।
शारदा साङ्गारमा पोखरा गएछन् नि, तिनजना पोखरा गएछन्।
कुनै एउटै दल भइदिए पनि हुन्थ्यो, विपरीत दलहरू विपरीत सत्ताका सबैका स्वरूपहरू त्यहीँ खडा हुन्छ। कम्तीमा सरकार त सत्ता पक्ष प्रतिपक्ष, तर युनिभर्सिटीहरू यस्तो टाइपको छ कि एउटाले एउटा भन्यो, अर्कोले अर्को भन्ने र क्याम्पस चिफसँग भागभन्डा गरेर एउटा लुट्ने अड्डा बनाउने।
त्यही आफ्नो कामको लागि। त्यही नागरिकता बनाउनु पर्ने अनि त्यो बिहा के त्यो मृत्यु छ सबै बनाउनु गएछन्।
कहाँबाट पैसा ल्याउन सकिन्छ, कसरी गर्दा पैसा उठाएर नेताजीले पाल्न
हो के अरे
मान्य सदस्य समय सक्यो, छुट्याउनुहोस्।
सकिन्छन् भन्ने खेल भइरहेको स्थितिमा त्यसमा सुधार गर्न जरुरी छ।
नछोड्ने गरी के पसल त
अहिले जो राजनीतिक भागभन्डाको आधारमा युनिभर्सिटीलाई दुरुपयोग गर्ने, शिक्षालाई दुरुपयोग गर्ने, शिक्षा भनेको नेपालको भविष्य हो, नेपालको भविष्यलाई बिगार्ने काम जो नेताजीहरूले गरिरहेका छन्, यहाँका नेतृत्व गर्ने शासकवर्गहरू जो गरिरहेछ, त्यसलाई अन्त गर्न जरुरी छ।
उही घरै ल्याइदिन्छन् कि अगाडि होलसेल पसलको अगाडि अगाडि छन् ल्याइदिन्छन् रे। नाति जाने रे, नाति जान्छ रे दिनभरि दोकानमा बस्न।
धन्यवाद।
त्यही भन्नु। ल भोलि पर्सितिर बल्ल फर्किन्छ होला।
3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुखज्यू, अहिले यहाँ के सुनियो भने बिआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसिसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसिसी चाहिँ र एमसिसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसिसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता अगाडि उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसिसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ। नेपालको सन्दर्भमा यदि त्यो बिआरआईको ऋण, यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसिसीलाई बलियो बनाउँदै लाने, एमसिसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन। अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसिसी बोकाएको होइन। यो कुरा बुझ्दैनौँ हामीले। त्यस कारणले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई माथि सौदाबाजी गरेर सत्ताधारीहरूले जुन खालको राष्ट्रघात गरिरहेका छन्, यसमा एमसिसी र बिआरआईको बिचको अन्तर के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ। यो गुमराह गरेर तपाईँको चाहिँ एमसिसीको पक्षमा नेपाललाई चाहिँ दुर्घटनामा पार्ने र चाहिँ चीन विरोधी तपाईँको चाहिँ अखडा नेपाललाई अमेरिकाले गराउने जुन षड्यन्त्र छ, यसमा नेपाली जनता सतर्क हुनुपर्छ। शासकहरूले जतिसुकै कुरा गरे पनि बिआरआईको पैसाले हो 24 खरब नेपालीले ऋण लागेको ठाउँमा। त्यस हुनाले यसमा स्पष्ट पार्नुपर्छ। राष्ट्रिय जनमोर्चाको के मत छ भने यद्यपि चीन छ, हाम्रो कैयौँ मतभेद होला, तर बिआरआईको माध्यमबाट जसरी तपाईँ चाहिँ नि नेपालमा ऊ आउन खोजेको छ, एमसिसी र बिआरआईलाई एउटै काँटामा राखेर नेपाली जनतालाई अल्मलाउन पाइँदैन।
मान्य सदस्य टाइम सिद्धियो।
धन्यवाद।